अन्तत 10 वर्षसम्मको मेहनतलाई कपीमा उतारेर सुनौलो भविष्य लेख्नको लागि आतुर विद्यार्थी भाइ बहिनीहरूको लागि खुसीको खबर लिएर उपस्थित भएको छु। तपाईहरुले पनि एसईई दिनको लागि घोडा धसेर तयारी गर्दै हुनुहुन्छ भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र एकजना आफू जस्तै साथीलाई पनि सेयर गर्न नभुल्नुहोला। आजको यो महत्त्वपूर्ण भिडियोलाई अगाडि बढाउन चाहन्छु, लाग्न चाहन्छु आजको यो विषयवस्तुतर्फ।
हिजो मात्र राष्ट्रिय परीक्षा बोर्डले हजुरहरूको अब आउँदै गरेको एसईई को परीक्षा 2082 को समय तालिका निकालेको छ र त्यससँग सम्बन्धित रहेर यो भिडियो एकदमै महत्त्वपूर्ण छ। मैले धेरै कुराहरू जानकारी दिँदैछु, त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। भक्तपुर यस वर्षको कक्षा 10 को अन्तिम परीक्षा आउँदो चैत 19 गतेदेखि 29 गतेसम्म गर्ने राष्ट्रिय परीक्षा बोर्डले तय गरेको छ। बोर्डले बुधबार परीक्षा तालिका सार्वजनिक गरेको हो, जसअनुसार पहिलो दिन अनिवार्य अंग्रेजी र दोस्रो दिन अनिवार्य नेपाली परीक्षा हुनेछ। 22 गते अनिवार्य गणित, 23 गते अनिवार्य विज्ञान, 24 गते सामाजिक, 25 गते ऐच्छिक प्रथम पत्रका विषयहरू, 26 गते ऐच्छिक द्वितीय विषयका परीक्षा हुनेछन्। 27 र 28, 29 गते प्राविधिक धारतर्फका पुराना र नयाँ कोर्सको परीक्षा हुने बोर्डले जनाएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका कारण यस वर्षको परीक्षा केही दिनपछि सारिएको हो। निर्वाचनका लागि आवश्यक मतपत्र र परीक्षाको प्रश्नपत्र जनक शिक्षा सामग्री केन्द्रबाटै छाप्ने तय भएपछि परीक्षाको समय सार्नुपर्ने बोर्डका अधिकारीहरूले तर्क गर्दै आएका थिए। यस अघिका वर्षमा प्राय चैत महिनाको पहिलो साता परीक्षा हुँदै आएको थियो। गत वर्ष पनि चैत 7 गतेबाट परीक्षा सञ्चालन गरिएको थियो। यस वर्ष परीक्षा दिन 5,17,000 विद्यार्थीले आवेदन भरेको बोर्डले जनाएको छ। गत वर्ष गतको परीक्षामा नियमिततर्फ 4,21,585 र ग्रेड वृद्धितर्फ 75,539 जना विद्यार्थी सहभागी भएका थिए। 2073 सालमा भएको शिक्षा ऐनको 8औं संशोधनले विद्यालयको संरचनामा परिवर्तन गरे पनि बोर्डले पुरानै ढाँचामा कक्षा 10 को परीक्षा सञ्चालन गर्दै आएको छ। ऐनले विद्यालय शिक्षाको संरचना बदलेर साबिकको एसएलसी को व्यवस्थालाई परिवर्तन गरे पनि माध्यमिक शिक्षा परीक्षा एसईई नाममा यो परीक्षालाई साबिकै एसएलसी कै जस्तो निरन्तर राखिएको छ। ऐनमा विद्यालयको अन्तिम परीक्षा कक्षा 12 मा हुने व्यवस्था छ। ऐनको दफा 4 टको उपदफा 1 मा माध्यमिक शिक्षाको कक्षा 10 र माध्यमिक तहको अन्त्यमा हुने परीक्षा बोर्डबाट सञ्चालन हुने र उपदफा 2 मा कक्षा 10 को अन्त्यमा हुने परीक्षा क्षेत्रीय स्तरमा सञ्चालन हुनेछ। तर तद अनुरूप संरचना निर्माण गर्न शिक्षा मन्त्रालयको राजनीतिक र प्रशासनिक नेतृत्व सहित बोर्डका पदाधिकारीहरू इच्छुक नहुँदा परीक्षाको उही शैली वर्षौंदेखि निरन्तर छ। यो परीक्षाका नाममा हुने आर्थिक गतिविधि र यही परीक्षा फलको नतिजाका आधारमा निजी विद्यालयहरूले गर्दै आएको व्यापारको जन्जाल चिर्न राज्य असक्षम हुँदा यो परीक्षा निरन्तर राखिएको भन्दै आलोचना हुँदै आएको छ।
हजुर, यो भिडियो पछि तपाईको मनमा कुनै प्रकारको क्वारी आएको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। नयाँ आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू बेलैमा लिएर अपडेट भइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विजन।